नमस्ते सबैजनालाई, एनबी ब्लगमा स्वागत छ। बौद्ध धर्म सम्बन्धी विभिन्न धार्मिक तीर्थस्थलहरू घुम्ने क्रममा आज छौँ हामी नेपालकै सबैभन्दा पुरानो विहारहरूमध्ये एक चारुमती विहार चाबहिलमा। आज यही चारुमती विहारको बारेमा हजुरलाई यो भ्लगमा हामीले केही इन्फर्मेसनहरू दिनेवाला छौँ, प्लिज हेर्दै गर्नुहोला।
काठमाडौँ उपत्यका बौद्ध धर्म र यसको अभ्यासका लागि विश्वकै उत्कृष्ट स्थानमध्ये एक हो। यहाँ सदियौंदेखि बुद्ध धर्मको अभ्यास हुँदै आइरहेको छ। यही कारण उपत्यकाभित्र अनेकौं ऐतिहासिक बौद्ध सम्पदाहरू रहेका छन्। यहाँ बौद्ध स्वयम्भू जस्ता विश्वकै प्राचीन र महत्त्वपूर्ण बौद्ध सम्पदाहरू छन्। यी बाहेक पनि यहाँ अनेकौं बौद्ध विहार, चैत्य, स्तूप लगायतका बौद्ध सम्पदाहरू छन्। तिनै मध्येको एक हो चाबहिलमा रहेको चारुमती स्तूप। काठमाडौँ महानगरपालिका 7 स्थित यो ऐतिहासिक स्तूप चाबहिलको सडक छेउमै रहेको छ। धन्दो चैत्य पनि भनिने यो स्तूपको ऐतिहासिक पृष्ठभूमि निकै पुरानो रहेको छ। काठमाडौँ उपत्यकाभित्र रहेका केही अशोककालीन बौद्ध सम्पदाहरूमध्ये चारुमती स्तूप पनि एक हो। यो स्तूप 2300 वर्ष पुरानो मानिन्छ। धार्मिक, ऐतिहासिक र सांस्कृतिक रूपले महत्त्वपूर्ण चारुमती स्तूप बौद्ध मार्गीका लागि पवित्र तीर्थस्थलको रूपमा रहेको छ। यो स्तूपको निर्माण सम्राट अशोककी पुत्रीले गरेको विश्वास रहँदै आएको छ। किराँतकालीन राजा स्थुन्कोले उपत्यकामा शासन गरिरहेको समयमा अशोक आफ्नी छोरी चारुमतीका साथ काठमाडौँ आएको विश्वास गरिन्छ। त्यतिबेला सम्राट अशोकले उपत्यकाको चारै दिशामा र केन्द्रमा गरी 5वटा स्तूप बनाएका थिए। त्यही बेला उनले आफ्नी छोरीको बिहे स्थानीय राजकुमार देवपालसँग गराइदिएका थिए। चारुमतीले पति देवपालको निधनपछि उनको स्मरणको यो स्तूप निर्माण गर्न लगाएकी थिइन्। यही स्तूप नजिकै केही पछाडि चारुमती विहार पनि रहेको छ। नेवारी भाषामा चारुमती बहिल नाम रहेको यही चारुमती विहारकै नामबाट यस स्थानको नाम चाबहिल रहन गएको हो। पति वियोगपछि चारुमती भिक्षुणी बनेर अन्य 500 जना भिक्षुणीहरूका साथमा यहीँ बसेको विश्वास गरिन्छ। उनकै कारण यस क्षेत्रमा बौद्ध धर्मको प्रवर्धन भएको हो। हिमाली महायानी बौद्ध परम्पराका अनुयायीहरूले यो चारुमती स्तूपलाई सानो बौद्धको रूपमा लिन्छन्। प्राचीन, ऐतिहासिक र धार्मिक स्तूप भएका कारण महायानी बौद्ध धर्मावलम्बीहरूका लागि पनि चारुमती विशेष रहेको छ। करिब 15 वर्ष अघि यो स्तूप चर्किएका कारण जीर्ण अवस्थामा पुगेको थियो। त्यतिबेला भिक्षु तपस्वी धम्मको नेतृत्वमा स्तूपको जीर्णोद्धार गरिएको थियो। जीर्णोद्धारको क्रममा यस स्तूप सम्बन्धी थुप्रै ऐतिहासिक तथ्यहरू भेटिएका थिए। स्तूपभित्र इतिहासको वर्णन गर्ने सामग्रीसहित ब्राह्मी लिपिमा लेखिएको अभिलेख पनि भेटिएको थियो। चारुमती स्तूप परिसर कुनै समय निकै जीर्ण अवस्थामा पुगिसकेको थियो। मुख्य स्तूप पनि चर्किएको नासिने अवस्थामा थियो। भिक्षु तपस्वी धम्मको नेतृत्वमा यो स्तूपको जीर्णोद्धार भएपछि अहिले स्तूप यो अवस्थामा पुगेको हो। अहिले भिक्षु धम्मको रेखदेखमा स्तूप परिसरमा विकास निर्माणका कार्यहरू हुँदै आएको छ। चारुमती स्तूपले गर्विलो इतिहास बोकेको भिक्षु धम्म बताउनुहुन्छ।
चाबहिल स्थित यस चारुमती स्तूपको बारेमा यहाँका भन्ते तपस्वी धम्मले हामीलाई धेरै कुरा बताउनु भएको छ, सुनौ उहाँकै मुखाकारबाट के भन्नुहुन्छ।
यो हाम्रो काठमाडौँ महानगरपालिका अथवा हाम्रो नेपालको यो उपत्यकाको पुरानो मध्ये एउटा हिस्टोरिकल ऐतिहासिक चाहिँ रहेको यो यसलाई विशेष हाम्रो स्थानीयवासीहरूको पहिलादेखि एउटा के भन्छ भन्दा धन्डो चैत्य भनेर अनि त्यसपछि धन्य भगवान थान। अब चारुमती भनेर अधिकांश भने थाहै छैन, सरकारसँग पनि त्यो रेकर्ड छैन, यहाँको पनि छैन। अब मैले पनि त थाहा थिएन, पछि श्रीलङ्कामा पढेर पछि मलाई यहाँ यो चारुमती विहार, चारुमती चैत्य, चारुमती स्तूपा भनेर मैले श्रीलङ्का एउटा सिंहल भाषाको किताबको लेखेको मैले त्यो पढ्नु पाएर मात्रै थाहा भएको हो। मेरो गुरु कोटुको धम्म आवास भन्तेले चाबे नेपालमा काठमाडौँको सहरमा यो पुरानो एउटा चैत्य हो। यो तपाईँहरू यहाँ त्यहाँ चाहिँ धेरै अस्तव्यस्त छ, फोहोर छ, यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर 1984, 85, 86तिर मलाई चाहिँ मेरो गुरुले चाहिँ भन्यो। त्यसपछि म पढेर आएपछि यसको खोजनीति गरेर म यो ठाउँमा फेला परेर मैले चाहिँ पछि मैले श्रीलङ्का पढेर आएपछि यो ठाउँलाई बसोबास गर्ने पनि धेरै ट्राई गरेको हो यो स्तूपसँगै, तर यहाँ कुनै ठाउँ नभएको हुनाले मैले उता अहिले सुवर्णपूर्ण महाविहार अथवा आजकल चारुमती विहार पनि भन्छ, नाम लेखेको छ। त्यहाँ 5 वर्ष बितेपछि यो चारुमती ज्ञान मैले खोजनीति गरेँ। खोजनीति गरेपछि मात्रै अनि मलाई चाहिँ यसको चाहिँ विस्तृत रूपमा मैले एउटा दुईवटा गरेर किताबहरू हिन्दीको, नेपालको बाबुराम आचार्यको इतिहास, दिनेशराज पन्त भन्ने उहाँको, यिनीहरू कोही कोही अरू अरू इतिहास अलिकति कलेक्ट गरेर अनि मैले यसको चारुमतीको बारे सम्राट अशोकको महारानी भन्दा पहिलाको महारानी होइन, दोस्रोको महारानीको चाहिँ उसको छोरी चारुमती भनेर यस्तो इतिहासमा अनि मैले चाहिँ त्यो गरेपछि 2059-60 सालमा आएपछि यसको जीर्णोद्धार गर्दा यहाँबाट ब्राह्मी पाली भाषामा लेखिएको इँटा, ठुलो इँटा फेला पर्यो। त्यहाँ चारुमती चारुवटी थुप भनेर आएपछि अब नाम माथि अशोक छोरी भने चारुमती भनेर के भयो, त्यो आएपछि यसको एउटा प्रुफ भयो। अनि अरू अरू हाम्रो गुरुहरूले कोही कोही यो अशोक महाराजको छोरी धर्मदूतको 84,000 विहार निर्माण गर्दा 9वटा देश धर्म प्रचार सिलसिलामा चाहिँ उपत्यकालाई चाहिँ काठमाडौँ यो हिमवंत खण्डको यो काठमाडौँमा चाहिँ यो चारुमती पठाएर यो विहार निर्माण गराइदिएको हो। त्यसैले उहाँकै नामबाट अनि यो प्रचार, तर नेपालमा चाहिँ यसको चाहिँ त्यति प्रचार प्रसार नभएको होला। त्यसैले जे होस् यो चारुमतीले निर्माण गरेको यो चैत्य हो। भगवान् बुद्धको अस्थि धातु राखेर नै बनाएको भएको हुनाले आजकल त अलिक धेरै प्रचार भएछ चारुमती स्तूप भनेर। यही हो यो छोटो मैले इतिहास भने। जुन यहीँ बसोबास गरेपछि यहाँ हाम्रो आजकल गोलो भन्छ जय बागेश्वरी, त्यस बेलाको राजकुमार राजा चाहिँ कसो भन्ने थियो त्यति चाहिँ इतिहास छैन। त्यो राजकुमार भनेर के गरेछ देवपालसँग उहाँसँग प्रेम सम्बन्ध भएपछि उहाँसँग बिहा भएर केही वर्ष त्यो जीवनयापन गरेपछि अनि देवपाल चाहिँ बिचमा चाहिँ बित्नुभयो, उहाँ चाहिँ स्वर्गास्त हुनुभयो। त्यसपछि चाहिँ जुन चारुमती चाहिँ भगवान बुद्धप्रति अत्यन्त श्रद्धा राख्नु भएको हुनाले उसलाई पूजा आराधना गर्नको निम्ति पनि यो विहार बनायो। अनि आफै पनि पछि भिक्षुणी भएर यो चारुमती विहार, चारुमती चैत्य, जहाँ विहार हुन्छ त्यो भिक्षुहरू भिक्षुणीहरू बस्ने ठाउँलाई आवास पनि भन्छ, विहार पनि भन्छ। अनि अलग्ग पूजा गर्ने ठाउँलाई चाहिँ यो चैत्य हुन्छ। पहिला मूर्तिलाई पूजा गर्ने चलन थिएन, त्यसको सट्टा चैत्य बनाएको हो। त्यही भएर हामीलाई लुम्बिनी, कपिलवस्तु, अशोक स्तम्भ, अशोक स्तम्भ किन भन्छ भने उसको नाम उसले बनाएको हुनाले उसको नाम हुन्छ। कोही कोही चाहिँ आफूले बनाएको चाहिँ नाम राख्दैन, धेरै त्यस्तो छ हाम्रो इन्डियामा पनि छ, श्रीलङ्कामा पनि। दुथुगामा चैत्य भने आफ्नै नामको चैत्य बनाएको, आफ्नै नाम राखेर। यसले चारुमतीले भनेको यहाँ चारुमती थुप भनेर जीर्णोद्धार गरेर फेला परेको हुनाले अनि यसको चारुमती आफूले नै निर्माण गरेर 500 भिक्षुनी यहाँ बसेको भनेर कोही कुनै महावंशमा पनि उल्लेख गरेको छ, श्रीलङ्काको महावंशमा। त्यही भएर देवपालसँग बिहा भएर उहाँ चाहिँ बुद्ध धर्म यो उपत्यकामा चाहिँ व्याप्त गरिदिएको हो। पाटनको पनि चारवटा अशोक स्तम्भ छ। अर्को एउटा चारुमती चाहिँ यो टिस्टुङ पालुङमा पनि उसले आफ्नो गहना बेचेर चाहिँ बिहा त्यो चैत्य बनाएको, त्यो त्यहाँबाट तराईबाट जुन उपत्यका आउने बेलामा बाटोमा चाहिँ बसोबास गर्ने बेलामा त्यहीँ चैत्य बनाएको भनेर त्यहाँको किंवदन्ती त्यहाँको स्थानीयवासीले अहिले पनि भन्ने गर्छ। यो हो यसको इतिहास एउटा सानो।
मुख्य स्तूप बाहेक पनि यहाँ वरपर अन्य 1.5 दर्जन जति ससाना चैत्यहरू रहेका छन्। यहाँ देखिने कतिपय यी चैत्यहरू 1500 वर्ष पुराना छन्। लिच्छवीकालदेखि यी चैत्यहरूसँगै नेपालमा राज गर्ने अन्यहरूले पनि यहाँ चैत्यहरू थप्दै गएको देखिन्छ। 2000 वर्ष पुरानो यो स्तूप अहिले काठमाडौँको मुख्य धार्मिक स्थलमध्ये एक बन्न सफल भएको छ। बौद्ध मार्गीका लागि मात्रै होइन, नेपाली इतिहास, संस्कृति र धर्मको बारेमा अध्ययन गर्न चाहनेहरूलाई पनि चारुमती स्तूप विशेष छ।
काठमाडौँको चाबहिल हुँदै दिनहुँ जसो आवत जावत गर्नुहुने हजुरहरू सबैले नोटिस गर्नुभएको यस चारुमती स्तूपको बारेमा आज हामीले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व के के छ भनेर भ्लगमा समेट्ने कोसिस गऱ्यौँ। आजको भ्लग हेरेर हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव